Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेड तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको एक्जाम तयारीको लागि first paper MCQ full मोडल सेट 4 लिएर आएको छु। अब सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको अक्षांश कति रहेको छ? अप्सन ए 25 डिग्री उत्तरदेखि 31 मिनेट उत्तरसम्म, बी 26 डिग्री 22 मिनेट उत्तरदेखि 30 डिग्री 27 मिनेट उत्तरसम्म, सी 27 डिग्री 30 मिनेट उत्तरदेखि 31 डिग्री 15 मिनेट उत्तरसम्म, डी 24 डिग्री 45 मिनेट उत्तरदेखि 29 डिग्री 55 मिनेट उत्तरसम्म। र यसको सही उत्तर हो अप्सन बी 26 डिग्री 22 मिनेट उत्तरदेखि 30 डिग्री 27 मिनेट उत्तरसम्म। प्रश्न नम्बर 2, सेती गण्डकी नदीको सांस्कृतिक नाम के हो? ए गण्डकी धारा, बी काली गण्डकी, सी सुवर्ण सरिता, डी शुभश्रवा। यसको सही उत्तर हो अप्सन सी सुवर्ण सरिता। प्रश्न नम्बर 3, पूर्वको गोसाइकुण्ड भनेर कसलाई जनाउँदछ? Option A Pathibhara Devi, B Timlung Pokhari, C Lukla Tal, D Chilime Kund. र यसको सही उत्तर हो अप्सन बी तिम्बुङ पोखरी। प्रश्न नम्बर 4, उपमहानगरपालिका धेरै भएको प्रदेश कुन हो? Option A Karnali, B Bagmati, C Lumbini, D Gandaki. र यसको सही उत्तर हो अप्सन सी लुम्बिनी। प्रश्न नम्बर 5, सबैभन्दा ठुलो र पुरानो वेद तलका मध्ये कुन हो? Option A Samaveda, B Yajurveda, C Atharvaveda, D Rigveda. र यसको सही उत्तर हो अप्सन डी ऋग्वेद। प्रश्न नम्बर 6, वाइ आकारको ताल भनेर कुन ताललाई जनाउँदछ? अप्सन ए से फोक्सुन्डो ताल, बी फेवा ताल, सी घोडाघोडी ताल, डी बेगनास ताल। र यसको सही उत्तर हो अप्सन ए से फोक्सुन्डो ताल। प्रश्न नम्बर 7, नेपालको भावर क्षेत्रले कति भाग ओगटेको छ? Option A 25%, be 12%, C 4.5%, D 8.5%। र यसको सही उत्तर हो अप्सन सी 4.5%। प्रश्न नम्बर 8, नेपालको जस्तै नक्सा भएको देश कुन हो? Option A Portugal, B Norway, C Switzerland, D चीन। र यसको सही उत्तर हो अप्सन ए पोर्चुगल। प्रश्न नम्बर 9, नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा छन्? अप्सन ए 2वटा, बी 3वटा, सी 5वटा, डी 7वटा। र यसको सही उत्तर हो अप्सन बी 3वटा। प्रश्न नम्बर 10, जङ्गबहादुर राणाको पालामा नेपाललाई कति क्षेत्रमा विभाजन गरिएको थियो? Option A 39, be 29, C 30, D 69। र यसको सही उत्तर हो अप्सन डी 69। भीमसेन थापाको पालामा भने 39 जिल्लामा विभाजन गरिएको थियो। त्यसैगरी पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्रमा विभाजन गरिएको थियो। प्रश्न नम्बर 11, विश्वको सर्वाधिक स्थानमा रहेको सुलीगढ झरनाको उचाइ कति रहेको छ? Option A 3623 metre, B 3625 metre, C 3513 metre, D 3613 metre. र यसको सही उत्तर हो अप्सन डी 3613 मिटर। प्रश्न नम्बर 12, तारा खसेको पोखरी कुन जिल्लामा अवस्थित रहेको छ? Option A Sindhupalchok, B Bardiya, C Mustang, D Sunkoshi. र यसको सही उत्तर हो अप्सन ए सिन्धुपाल्चोक। प्रश्न नम्बर 13, गेरुको लागि प्रसिद्ध जिल्ला कुन हो? Option A Panchthar, B Phulchoki, C Parsa, D Sindhupalchok. र यसको सही उत्तर हो अप्सन डी सिन्धुपाल्चोक। प्रश्न नम्बर 14, खप्तर राष्ट्रिय निकुञ्जको स्थापना कहिले भयो? Option A Vikram Samvat 2042, B Vikram Samvat 2041, C Vikram Samvat 2045, D Vikram Samvat 2048। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2042। प्रश्न नम्बर 15, 2068 को जनगणना अनुसार तराईको जनघनत्व कति रहेको छ? अप्सन ए 345 जना, बी 192 जना, सी 468 जना, डी 34 जना। र यसको सही उत्तर हो अप्सन सी 468 जना। प्रश्न नम्बर 16, मध्य प्रदेशको राजधानी जनकपुर घोषणा कहिले गरियो? अप्सन ए विक्रम सम्वत 2068 माघ 1, बी विक्रम सम्वत 2068 वैशाख 2, सी विक्रम सम्वत 2068 माघ 3, अप्सन डी विक्रम सम्वत 2068 माघ 4। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2068 माघ 3। प्रश्न नम्बर 17, लिच्छविकालका दुई सर्वोच्च न्यायिक निकाय तलका मध्ये कुन कुन हुन्? अप्सन ए अन्तरासन, बी परमासन, सी माथिका दुवै, डी कुनै पनि होइनन्। र यसको सही उत्तर हो अप्सन सी माथिका दुवै। प्रश्न नम्बर 18, द्वैत शासनको अन्त्य गर्ने राजा को हुन्? Option A Narendra Dev, B Shivdev, C Amshuvarma, D Mandev. र यसको सही उत्तर हो अप्सन ए नरेन्द्र देव। प्रश्न नम्बर 19, काजी ज्वाइँ भीम मल्लको हत्या गराउने राजा को हुन्? Option A Lakshmi Narasimha Malla, B Pratap Malla, C Jayaprakash Malla, D Mahendra Malla. र यसको सही उत्तर हो अप्सन ए लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 20, 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? Option A Morang, B Kathmandu, C Kailali, D Jhapa. र यसको सही उत्तर हो अप्सन बी काठमाडौँ। प्रश्न नम्बर 21, आर्थिक वर्ष 2081-82 मा आर्थिक वृद्धि दरमा बजेटको लक्ष्य कति प्रतिशत रहेको छ? अप्सन ए 6%, बी 7%, सी 8%, डी 10%। र यसको सही उत्तर हो अप्सन ए 6%। प्रश्न नम्बर 22, अवशिष्ट अधिकार संविधानको कति धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 59, बी धारा 60, सी धारा 51, डी धारा 58। र यसको सही उत्तर हो अप्सन डी धारा 58। प्रश्न नम्बर 23, प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनी संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए श्रमको हक, बी भाषा तथा सांस्कृतिक हक, सी रोजगारीको हक, डी धार्मिक सम्बन्धी हक। र यसको सही उत्तर हो अप्सन बी भाषा तथा सांस्कृतिक हक। प्रश्न नम्बर 24, खोकनादेखि निजगढसम्म जोड्ने द्रुत मार्गको कुल लम्बाइ कति दूरी रहेको छ? Option A 70.977 kilometre, B 50.977 kilometre, C 60.977 kilometre, D 40.977 kilometre. र यसको सही उत्तर हो अप्सन ए 70.977 किलोमिटर। प्रश्न नम्बर 25, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? अप्सन ए मे 1, बी मे 2, सी मे 4, डी मे 5। र यसको सही उत्तर हो अप्सन बी मे 2। प्रश्न नम्बर 26, सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रमाणीकरण र प्रकाशन कहिले भएको हो? अप्सन ए 2064 10 महिना 4 गते, बी 2064 12 महिना 12 गते, सी 2064 10 महिना 14 गते, अप्सन डी 2064 12 महिना 14 गते। र यसको सही उत्तर हो अप्सन सी 2064 10 महिना 14 गते। प्रश्न नम्बर 27, ग्राहकले बैंक वा वित्तीय संस्थामा बचतको निमित्त राखेको रकमको हर हिसाब लेखिएको खातालाई के नामले चिनिन्छ? अप्सन ए मुद्दती खाता, बी कल निक्षेप खाता, सी चल्ती खाता, डी बचत खाता। र यसको सही उत्तर हो अप्सन डी बचत खाता। प्रश्न नम्बर 28, बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम सहकारीलाई लाग्ने बैंकिङ कसुर तलका मध्ये कुन हो? अप्सन ए सहकारी ऐन अनुसार दर्ता भएको सहकारीले राष्ट्र ब्याङ्कसँग स्वीकृत नलिई बैंकिङ कारोबार गर्ने। अप्सन बी सहकारी ऐन अनुसार दर्ता भएको सहकारीले राष्ट्रिय सहकारी ब्याङ्कसँग कारोबार गर्ने। सी माथिका दुवै, डी सहकारी ऐन अनुसार दर्ता भएको सहकारीले सदस्यलाई सेवा दिने। र यसको सही उत्तर हो अप्सन ए सहकारी ऐन अनुसार दर्ता भएको सहकारीले राष्ट्र ब्याङ्कसँग स्वीकृत नलिई बैंकिङ कारोबार गर्ने। प्रश्न नम्बर 29, एफएटिएफ को पूरा रूप के हो? A Financial Action Task Force, B Financial Action on Terrorist Force, C Fiscal Action on Terrorist Financing, option D Financial Action on Trade and Terrorist Force. र यसको सही उत्तर हो option A Financial Action Task Force. प्रश्न नम्बर 30, बैंकले ग्राहक अनुसार मूल्याङ्कन गरी उपलब्ध गराउने पुनर्कर्जाको प्रति ग्राहक अधिकतम रकम कति हुने व्यवस्था रहेको छ? Option A 10 crore, B 20 crore, सी 30 करोड, डी 40 करोड। र यसको सही उत्तर हो अप्सन ए 10 करोड। प्रश्न नम्बर 31, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार वायर स्थानान्तरण मार्फत रकम वा मूल्य पठाउने माध्यमको रूपमा काम गर्ने तथा भुक्तानी दिने वित्तीय संस्थाले वायर स्थानान्तरण सम्बन्धी अभिलेख तथा विवरण कारोबार भएको मितिले कम्तीमा कति सुरक्षित राख्नुपर्ने हुन्छ? अप्सन ए 5 वर्ष, बी 7 वर्ष, सी 9 वर्ष, डी 10 वर्ष। र यसको सही उत्तर हो अप्सन ए 5 वर्ष। प्रश्न नम्बर 32, बैंक तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति कोद्वारा गरिने व्यवस्था छ? अप्सन ए नेपाल राष्ट्र बैंक, बी नेपाल सरकारद्वारा, सी बैंक तथा वित्तीय संस्थाको संस्थापकद्वारा, डी कार्यकारी प्रमुखद्वारा। र यसको सही उत्तर हो अप्सन सी बैंक तथा वित्तीय संस्थाको संस्थापकद्वारा। प्रश्न number 33, domestic visa credit card प्रयोग गर्ने पहिलो बैंक कुन हो? Option A Kumari bank, B Everest bank, C Nabil bank, D Century bank. र यसको सही उत्तर हो अप्सन बी एभरेस्ट बैंक। प्रश्न नम्बर 34, आइटिआर को पुरा रूप के हो? Option A internal tax record, B income tax rate, C income tax return, D international tax regulation. र यसको सही उत्तर हो option C income tax return. प्रश्न नम्बर 35, टक्साल विभागको स्थापना कहिले भएको हो? अप्सन ए सन् 1898, बी सन् 1889, सी सन् 1890, डी सन् 1989। र यसको सही उत्तर हो अप्सन डी सन् 1989। प्रश्न नम्बर 36, 2081 चैत्र मसान्तसम्ममा क वर्गका वाणिज्य ब्याङ्कहरूको सङ्ख्या कति रहेको छ? र यसको अप्सन रहेको छ अप्सन ए 5083, बी 5082, सी 5081, डी 5080। र यसको सही उत्तर हो अप्सन ए 5083। प्रश्न नम्बर 37, हाल 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याजदर कति प्रतिशत रहेको छ? अप्सन ए 3.2%, बी 3%, सी 2%, डी 3.06%। र यसको सही उत्तर हो अप्सन डी 3.06%। प्रश्न नम्बर 38, औद्योगिक विकास निगमको स्थापना कहिले भयो? अप्सन ए विक्रम सम्वत 2016 असार 1, बी विक्रम सम्वत 2016 श्रावण 17, सी विक्रम सम्वत 2016 असार 2, डी विक्रम सम्वत 2016 पुस 10। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2016 असार 1। प्रश्न नम्बर 39, 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा कुल सञ्चालित कार्गो रेलमार्ग कति किलोमिटर पुर्याउने लक्ष्य लिएको छ? Option A 17, B 19, C 29, D 27। र यसको सही उत्तर हो अप्सन ए 17। प्रश्न नम्बर 40, घरेलु क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता नेपाल प्रिमियम लिगको उपाधि जित्न सफल टिम कुन हो? Option A Janakpur Bolts, B Sudurpashchim Royals, C Karnali Yaks, D Chitwan Rhinos. र यसको सही उत्तर हो अप्सन ए जनकपुर बोल्टस। प्रश्न नम्बर 41, सुनको गहना किन महँगो मानिन्छ? अप्सन ए सुन छिटो नष्ट हुने धातु हो, बी सुन प्राय सबै देशमा प्रशस्त पाइन्छ, सी सुन दुर्लभ, शुद्ध र प्रशोधन खर्चिलो हुन्छ, डी सुनलाई आधुनिक प्रविधिले सस्तो बनाउँछ। र यसको सही उत्तर हो अप्सन सी सुन दुर्लभ, शुद्ध र प्रशोधन खर्चिलो हुन्छ। प्रश्न नम्बर 42, सुन र चाँदीका गहनाहरू बनाउँदा कति प्रतिशत अन्य धातुहरू मिश्रित गरिन्छ? अप्सन ए 5%, बी 10%, सी 20%, डी 15%। र यसको सही उत्तर हो अप्सन सी 20%। प्रश्न नम्बर 43, 15 ग्राम सुनमा कति तोला हुन्छ? अप्सन ए 1.2 तोला, बी 1.28 तोला, सी 1.3 तोला, डी 1.5 तोला। र यसको सही उत्तर हो अप्सन बी 1.28 तोला। प्रश्न नम्बर 44, सुनको मूल्यमा हेरफेर हुँदा सबैभन्दा बढी असर कुन क्षेत्रमा पर्दछ? अप्सन ए पर्यटन, बी आभूषण उद्योग, सी कृषिजन्य उद्योग, डी आयात निर्यात। र यसको सही उत्तर हो अप्सन बी आभूषण उद्योग। प्रश्न नम्बर 45, सुनको मूल्य घट्दा राष्ट्र ब्याङ्कले के गर्न सक्छ? अप्सन ए आयात रोक्ने, बी ब्याजदर घटाउने वा बढाउने, सी निर्यात बढाउने, डी विदेशी सहायता माग्ने। र यसको सही उत्तर हो अप्सन बी ब्याजदर घटाउने वा बढाउने। प्रश्न नम्बर 46, सुनको गहना प्रयोग गर्दा कुन कारणले मूल्य घट्न सक्छ? अप्सन ए क्यारेट बढ्दा, बी प्रयोगबाट बिग्रिनु, सी वजन बढ्दा, डी मूल्य बढ्दा। र यसको सही उत्तर हो अप्सन बी प्रयोगबाट बिग्रिनु। प्रश्न नम्बर 47, चाँदीका गहना किन प्राय कम मूल्यमा पाइन्छ? अप्सन ए गुणस्तर कम हुन्छ, बी कच्चा पदार्थको मूल्य कम हुन्छ, सी जटिल प्रक्रिया लाग्दैन, डी डिजाइन साधारण हुन्छ। र यसको सही उत्तर हो अप्सन बी कच्चा पदार्थको मूल्य कम हुन्छ। प्रश्न नम्बर 48, 50 ग्राम सुन कति तोला बराबर हुन्छ? अप्सन ए 4.28 तोला, बी 4.5 तोला, सी 4.29 तोला, डी 5 तोला। र यसको सही उत्तर हो अप्सन सी 4.29 तोला। प्रश्न नम्बर 49, चाँदीका गहना परिष्कृत गर्नका लागि कुन प्रक्रिया प्रचलित छ? ए कास्टिङ, बी पोलिसिङ र घिसाई, C painting, D silver plating. र यसको सही उत्तर हो अप्सन बी पोलिसिङ र घिसाई। प्रश्न नम्बर 50, चाँदीको शुद्धता 92.5% भन्दा माथि भएमा के मानिन्छ? अप्सन ए अधिक शुद्धता, बी मात्र 1% बढी, सी उत्कृष्ट गुणस्तर, डी यसको आकार बढ्दैछ। र यसको सही उत्तर हो अप्सन सी उत्कृष्ट गुणस्तर। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै उपयोगी सामग्री हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।